नमस्ते साथीहरू, झन्भन्दा झन् गाह्रो हुँदै गयो जापानमा। अब झन् विशेष गरी यहाँ कुक साथीहरूलाई त झन् अब यति गाह्रो हुनेवाला छ। अब विदेशीलाई भनेपछि जस्तो नियम पनि अब पारित भइहाल्छ। अब अहिले हाम्रो भिसा नवीकरणमा पनि अब मूल्यमा भारी वृद्धि भएको कुरा तपाईँहरूलाई थाहै छ। एक वर्षको भिसालाई 3 मान 30,000 येन, 3 वर्षको भिसालाई 6 मान 60,000 येन र 5 वर्षको भिसालाई 7 मान 70,000 येन बढाउने लगभग पारित भइसक्यो। भनेपछि अब हामी जस्तो फ्यामिली तिन चारजना बस्नेलाई, अब जस्तो मेरो चारजना बस्छौँ, चारजनाको लागि 3 वर्षको भिसाको लागि गर्नु पऱ्यो भने 2,40,000 24 मान चाहिँ अब भिसाको फी मात्रै बुझाउनु पर्ने भयो। अनि त्यसपछि अब हाम्रो चाहिँ यो थोरै थोरै तलबमा काम गर्ने कुक साथीभाइहरूको हालत के होला झन्। अब साकाइ होकेन पनि अब राख्नुपर्ने, अब भिसा नवीकरणमा पनि यस्तै भारी वृद्धि हुने। हिजो एकजनाले चाहिँ फेसबुकमा चाहिँ इमर्जेन्सीमा मलाई सिक्री बेच्न पर्यो भन्दै सिक्री राखेको पनि देखाएको थिएँ मैले। सायद इमिग्रेसनले भिसा नदिएर नेपाल जानको लागि खर्च नभएर चाहिँ त्यो बिक्रीमा यसरी राखेको छ भनेर सिक्री बेच्न राखेको भिडियो तपाईँहरूले पनि देख्नुभयो होला, मैले पनि देखेको थिएँ। अब त्यस्तो त्यस्तो परिस्थिति आइसक्यो। अब झन्भन्दा झन् जापानको बसाइ एकदम गाह्रो छ विदेशीको लागि त। केही पनि अब नो एक्सक्युज के, केही एक्सक्युज दिनेवालै छैन। सबै आर्थिक भार जति विदेशीमा पार्ने चाहिँ अब लगभग निश्चितै छ। अब साथी हो, जापानको बसाइ त झन्भन्दा झन् गाह्रो हुनेवाला पो छ त हो। ल, सबैजना हाँसी खुसी बस्नु होला। अब मेरो भिडियो पनि आजकल अब त्यति आउँदैन, त्यति गराउनु पनि पाउँदैन, बिजी बिजी छु म पनि है। ल, सबैजना जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। Have a nice day, bye.